नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। व्यवस्थापिका संसदको विकास समितिले बहुप्रतीक्षित मेलम्ची आयोजनाको काम अर्को वर्षको असोजसम्म सकेर पानी वितरण गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा आज बसेको बैठकले यसअघि पनि आयोजना सम्पन्न गर्ने मिति दुई पटक तय भइसकेको भन्दै अब समय थप गर्ने भन्दा पनि चाँडो काम सक्न खानेपानी तथा सरसफाई मन्त्रालय र मेलम्ची खानेपानी आयोजनालाई निर्देशन दिएको हो। सुरुङ निर्माणको क्रममा देखिएको कमजोर चट्टान बग्ने समस्यालाई गम्भीरतापूर्वक समाधान गर्न पनि समितिले निर्देशन दिएको छ। बैठकले स्थानीय प्रभावितको भौतिक तथा आर्थिक लाभ सम्बन्धी निर्देशिका तयार गर्न र आयोजना स्थलसम्म पुग्ने सडकको तत्काल स्तरोन्नति गर्न पनि निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। आयोजनाले पाइप बिछ्याउने कारणले सडक सञ्चालनमा कठिनाई देखिएको भन्दै समितिले रातिको समयमा समेत काम गरी पानी वितरणको पूर्वाधारलाई छिटो सम्पन्न गर्न पनि निर्देशन दिएको छ। बैठकमा मेलम्ची खानेपानी आयोजनाका प्रमुख घनश्याम भट्टराईले आयोजनाको 62% काम सकिएको जानकारी दिनुभयो। प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादी केन्द्रका युवा नेताले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारित गराउन दलहरूलाई खबरदारी गर्ने भएका छन्। संविधान तथा सर्वोच्च अदालतको अवज्ञा गर्दा समेत कार्की विरुद्ध सम्पूर्ण दलहरू एकजुट हुन नसकेको भन्दै उनीहरूले महाअभियोग प्रस्तावमा दलीय समर्थन जुटाउन दबाब दिने भएका हुन्। आज साँझ राजधानीमा एक कार्यक्रम गरी तिनै दलका नेताले युवा समूह घोषणा गर्ने भएका हुन्। कार्की विरुद्धको महाअभियोग प्रस्तावमा कंग्रेस, एमाले र माओवादी केन्द्रका नेताहरूबीच समेत समान धारणा बन्न सकेको छैन। संसदमा भोलिबाट प्रस्तावमाथि छलफलको कार्यसूची भए पनि कंग्रेस प्रस्तावको पक्ष वा विपक्षमा उभिने भन्ने निर्णयमा पुगेको छैन। महाअभियोग प्रस्तावमा एकरूपता ल्याउने, संविधान कार्यान्वयनका लागि दलहरूलाई दबाब दिने लगायत अन्य राष्ट्रिय एजेन्डामा युवा समूहले खबरदारी गर्ने एक नेताले जानकारी दिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले पुल्चोक स्थित साझा प्रकाशन केन्द्रीय कार्यालयको जग्गा लिलामी प्रक्रिया रोक्न निर्देशन दिनुभएको छ। ऋण तिर्न नसकेपछि सहकारी विकास बैंकले प्रकाशनको जग्गा लिलामीको प्रक्रिया थालेको थियो। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा आज भएको छलफलमा प्रधानमन्त्री दाहालले शिक्षा मन्त्री धनीराम पौड्याल सहित सम्बन्धित निकायका प्रतिनिधिलाई यस्तो निर्देशन दिनुभएको हो। प्रकाशनले सो बैंकलाई तिर्नुपर्ने 7 करोड 50 लाख र अन्य ऋण भुक्तानीका लागि आफ्नो अन्य जग्गा बिक्री गर्ने समेत निर्णय गरेकोमा प्रधानमन्त्रीले अनुदान र ऋण गरी 40 करोड निकासा दिने आश्वासन पनि दिनुभएको छ। शिक्षा मन्त्री पौडेलले सो प्रकाशन बचाउन प्रधानमन्त्रीको निर्देशन बमोजिम आवश्यक फाइल अर्थ मन्त्रालयमा पठाइएको जानकारी दिनुभयो। एमाले सचिव योगेश भट्टराईले अख्तियार प्रमुख लोकमान सिंह कार्कीको पक्ष लागेमा कंग्रेसको राजनीति समाप्त हुने दावी गर्नुभएको छ। तनहुँको दमौलीमा आज आयोजित कार्यक्रममा सचिव भट्टराईले लोकमानको पक्ष लिएर राजनीति धरापमा नपार्न कंग्रेसलाई सुझाव पनि दिनुभयो। उहाँले भन्नुभयो, लोकमानको पक्षमा सती जाने र बैतरणी तार्न खोज्ने जोसुकैको आफ्नै बिजोग हुन्छ। पदमा रहँदा कार्कीले भ्रष्टहरूलाई उन्मुक्ति दिने काम गरेको भन्दै सचिव भट्टराईले त्यसबारे पनि छानबिन गरिनुपर्ने उल्लेख गर्नुभयो। अर्को प्रसङ्गमा सचिव भट्टराईले औचित्य पुष्टि भए मात्र संविधान संशोधन गर्न सकिने बताउनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।